तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। तपाईँ विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो अलिकति लामो हुन्छ, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सन्तानसँग सम्बन्धित भिडियो छ, महिला मान्छेका लागि अत्याधिक उपयुक्त भिडियो हो, जुन छोरी मान्छे आमा दिदीबहिनीको लागि र दाजुभाइको लागि पनि अत्याधिक महत्त्वपूर्ण भिडियो हो। भिडियो यति महत्त्वपूर्ण छ कि त्यो कुरै नगरौँ, सेयरको कमी कति पनि नहोस्, धेरैभन्दा धेरै गर्नुहोला र कमेन्ट बक्समा गएर भगवती कालीको नाम लेख्न पनि नभुल्नुहोला। कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउन पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुमा। बाँझोपन किन हुन्छ, बच्चा जन्मेर किन मर्छन्, गर्भैमा बच्चा किन खेर जान्छन् र बच्चा नहुनुको मुख्य कारण के हो? श्रद्धालु भक्तजन, यसका बारेमा आज कुराकानी गर्नेछु। बच्चा किन पेटमै खेर जान्छन्, भएका बच्चा पनि किन रहँदैनन् र बाँझोपन किन हुन्छ, धेरैभन्दा धेरै बच्चा खेर जानुको कारण के हो, बच्चा बस्दै नबस्नुको मुख्य कारण के हो? यदि बिहा गरियो बच्चा बसेन भने धेरै समस्या छोरीको मान्छेको टाउकोमा आउँछ, तर छोरा मान्छेको पनि कारणले गर्दाखेरि बच्चा नहुन सक्छन्। बच्चा नहुनुको मुख्य कारण के हो? अब लागौँ ग्रह गोचरको बारेमा त पछि आउँछु, मेन कुरा लाग्छु। यदि छोरी मान्छेको यी कुराको समस्याले पनि बच्चा हुँदैनन्। पहिला समस्यामा लागौँ। के समस्या भन्दाखेरि नम्बर 1मा महिनावारीको गर्भले पनि बच्चा हुँदैनन्, नम्बर 1मा। दोस्रो कुरामा के छ भन्दाखेरि छाला सम्बन्धी रोग छ भने यसले पनि बच्चा नहुने सम्भावना हुन्छ। र डिम्बा नली भन्ने हुन्छ, छोरी मान्छेको डिम्बा नलीको समस्या छ र छोरा मान्छेको डिम्बा नलीमा शुक्रकीट जान पाउँदैन, बिचमै फर्किन्छ, यसले गर्दाखेरि पनि तपाईँको बच्चा नहुने हुन्छ, जुन नलीमा पास नहुनुको कारणले। अब सुन्नुहोस् है, हामी धेरैले बाँझोपन भन्छौँ, बाँझोपन होइन, तर वास्तवमा हामीभित्र भएका रोगलाई पनि कतै लुकाएका छौँ कि भन्ने। पहिला म यो डाक्टर साहबले बताउने पाटो आयुर्वेदिक पाटोबाट बताउँछु, अनि फेरि म तान्त्रिक र ज्योतिषको पाटोमा पनि आउँछु, जसले गर्दाखेरि डिम्बा नलीमा समस्या हुनु, छोरा मान्छेको शुक्रकीट सही ठाउँमा किनकि पुग्न नपाइकन बिचमा फर्किन्छ, नली जाम्छ, नलीमा केही समस्या छ भने बच्चा 100% हुँदैन। अर्को कुरा, पाठेघरमा छोरी मान्छेको दाग छ, यानि कि कस्तो अवस्थामा दाग हुन्छ भन्दाखेरि कुनै पनि गर्भपतन गऱ्यौँ, खेर फ्याँक्यौँ, फ्याँक्दाखेरि मेसिनबाट प्रयोग गऱ्यौँ भने कुनै कारणले मेसिनमा सधैँ त एकनास हुँदैन, कुनै बेला मेसिनमा चाहिँ हामीले बच्चा अथवा चाहिँ केही कारणले खेर फ्याँक्यौँ, हरेक समस्या भयो भने अथवा चाहिँ अनावश्यक खेर गयो भने पनि केही कारणले, हरेक कारणले गर्दाखेरि पनि खेर गयो भने हामीले फ्याँक्यौँ, केही कारणले चाहिँ खेर गयो, चाहिँ तपाईँको चाहिँ फ्याँक्नै पर्ने अवस्था आयो, यी विविध कारणले पनि बच्चा हामीले फ्याँक्दाखेरि खेर जाँदाखेरि पाठेघरमा केही दाग बस्यो भने पनि बच्चा जिन्दगी हुँदैन। पाठेघरको दाग बस्यो भने कालो दाग, तपाईँको तिलको कोठी जस्तो अथवा चाहिँ तपाईँको सानो खालको दाग देखियो भने पनि बच्चा नहुने समस्या धेरै हुन्छ। र अर्को कुरा, महिलाको अङ्गको विकास नहुनाले, छोरी मान्छेमा जुन हुनपर्ने नसाहरूको विकास र शरीरमा जुन तपाईँको हुनपर्ने तत्त्वहरू त्यसको विकास नहुनाले भने के हुन्छ, बच्चा हुँदैनन्। नसामा समस्या भयो भने पनि तपाईँको चाहिँ बच्चा हुँदैनन् छोरी मान्छेको। अब लागौँ, बच्चा बाइचान्स बस्यो तर किन तपाईँको खेर जान्छ भन्दाखेरि जुन पाठेघर सानो छ, बच्चा बसिसकेपछि उसको अवधि पुग्दै गएपछि तपाईँको खेल्दै जान्छ, खेल्दै गएपछि भित्र तपाईँको जुन घरमा सानो छ त्यो घर तपाईँको चाहिँ ठुलो छैन, बिचमा घरमा कुनै समस्या छन् भने पनि बच्चा ठुलो हुँदै गएपछि उसले खेल्न पाउने ठाउँ नपाइसकेपछि बच्चा बिचमा खेर जान्छ। पाठेघरको समस्या छ र बच्चा तपाईँको बस्यो, बच्चा बसिसकेपछि बढ्दै गयो, उसले खेल्ने ठाउँ पाएन, बिचमा त तपाईँको पाठेघरको यदि समस्या छ भने तपाईँको के हो भन्दाखेरि बच्चा खेर जान्छ। कुरा बुझियो होला। जुन छोरी मान्छेमा तपाईँको बाथ रोग धेरै छ भने यो समस्याले पनि केही समस्या ल्याउन सक्छ। किडनीका समस्याहरू भए, छोप्ने समस्या भयो, छारे रोगको समस्या भयो, हल्ने छोप्ने यो समस्याले धेरै माइग्रेन छ भने र धेरै तपाईँको चाहिँ सोचाइ छ भने, मानसिक रोग छ भने पनि बच्चा नहुने सम्भावना धेरै हुन्छ। मुटुको रोग, प्रेसरको रोग र यी तपाईका चाहिँ नसाका रोगमा पनि केही समस्या आउन सक्छन्। महिनावारी गडबड हुनु, अनि तपाईँको पाठेघरमा घाउ हुनु, हर्मोन कमजोर हुनु, जुन माइग्रेन अथवा तपाईँको मानसिक रोगले चाहिँ शरीरमा हुन पनि विकासलाई हुन दिँदैन, कम हुन्छ। छोरी मान्छेको शरीरमा खानपिनको कारणहरू, जुन खाना तपाईँको समयमा छैन, धेरै पहिला त धेरै भारी बोक्ने हिँड्ने, अहिले पनि तपाईँको खाना पनि तत्त्व जस्तै फलफुलहरू चाहिँ तपाईँले खानेले चाहिँ खानुभएको छैन, माछा मासु शरीरले मागेको छ खाना पाएको छैन, 12 बजे खाने तपाईँको चाहिँ बेलुका चाहिँ एकैचोटि 3 बजे खाएको छ। खानपिनको कारण पनि तपाईँको कम हुनाले तत्त्व तपाईँको चाहिँ जुन शरीरले मागेको तत्त्व पाउँदैन, खानपिन ठिक समयमा नहुनाले र बेला बेलामा तपाईँको माछा मासु खानेलाई खान नपाउँदा घिउ, दही दुध, झरिलो मरिलो कुराहरू पनि गेडागुडी पनि खान नपाएर भिटामिन डी को कमी भयो हैन, यी सारा कुरा चाहिँ तपाईँको कमी भयो भने बच्चा नहुने सम्भावना हुन्छ। अर्को सम्भावना के छ, महिनावारीमा कसैको नजर लागेको छ, कसैका आँखा लागेका छन्। महिनावारी हुँदाखेरि तपाईँको 3 महिनामा एकपल्ट हुन्छ, 6 महिनामा हुन्छ, 2 महिनामा हुन्छ, ब्लड कालो जान्छ, तल्लो पेट अत्याधिक दुख्छ, मर्चुकी जस्तो गरेर दुख्छ, थोरै ब्लड देखिन्छ, कोही बेला अत्याधिक चाहिनेभन्दा बेसी ब्लड देखिन्छ, क्लियर छैन, सेतो पानी बग्छ, तल्लो पेट दुख्छ, एकदमै गाह्रो हुन्छ भने यो चाहिँ तपाईँको बिगार हो। कसैका आँखा लाएर हुन्छ, कसैको तपाईँको नजर लाएर हुन्छ, हिँड्दा डुल्दाखेरि कहीँ जाँदाखेरि चाहिँ कसैको आँखाले पनि यो हुन्छ। यसका लागि चाहिँ महिनावारी भएको 5 दिन र महिनावारी भएको 7 दिन, महिनावारी हुनुभन्दा एक हप्ता अगाडि तान्त्रिक गुरुहरूमा गएर कागती, बाह्र मसला, मह अनि बिगारको औषधि हालेर घोलेर चाहिँ खायो भने 5 दिनको दिन, 7 दिनको दिन हुनुभन्दा एक हप्ता अगाडि 5-6 पल्ट यो खाइदियो भने यो समस्या चट हुन्छ। अब पाठेघर पनि ठिक छ, यतापट्टि गएर दाग पनि छैन, अनि नसाहरू पनि क्लियर छन्, डिम्बा नलीहरू पनि ठिक छन्, महिनावारी पनि ठिक ठिक समय हुन्छ, तर बच्चा बस्दैन। कारण के हो? एक त बिगारको कारणले हो र पाठेघरको तपाईँको जुन हुन पनि पाठेघर पनि ठिक छ, तर बच्चा खेर जान्छन्। यो चाहिँ सरुवा मोजले हुन्छ। नजिकका गुरुदेवहरूलाई देखाएर मोज मारिहाल्ने। मोज कसरी लाग्छ? घरमा कसैको चाहिँ बच्चा खेर जाँदाखेरि उसको जिउको मोज मार्नुपर्छ, न त अरूलाई सर्छ। बाटो हिँड्दाखेरि पनि कसैका बच्चा मरेका छन् भने त्यो हिँडेको गाडी घोडामा त हरेक कुरामा हिँडिन्छ। त्यस्तो बेलामा आफ्नो ग्रह कमजोर भएको बेलामा त्यहाँ मरेका गाडेका बगेका यी सारा चाहिँ बच्चा बच्ची पनि खेल्यो, आत्मा खेलेको बेलामा त्यो शरीर हामी छोरी मान्छे गर्भवती भएको बेलामा ठ्याक्क त्यो चाहिँ हङ्स हाम्रो शरीरमा आयो भने त्यो पनि हावाको माध्यमद्वारा आयो भने जस्तै ज्वरो आउँछ कहाँबाट आउँछ देखिँदैन, खोकी आउँछ कहाँबाट आउँछ देखिँदैन भने जस्तै, तर खोकी लाग्छ तर आएको त देखिँदैन। जस्तै आँखा पाक्ने रोग आउँछ, जस्तै तपाईँको चाहिँ रुवा खोकी सरुवा हो, यो सबैलाई लाग्छ हामी भन्छौँ नि। सरुवा मोज भनेको पनि कतिले बच्चा लाएर खोलामा बगाएका हुन्छन्, कतिले गाडेका हुन्छन्, कतिले तपाईँको चाहिँ फ्याँकेका हुन्छन्। यी विविध कारणले गर्दाखेरि चाहिँ मरेका हुन्छन्। तर हामी गाडी घोडामा हिँडेका हुन्छौँ, आफ्नै काममा हिँडेका हुन्छौँ, खोला नाला डाँडा काँडामा सारा कुरामा हिँडेका हुन्छौँ। त्यो ठाउँमा हामी हिँडेको बेला सबै बेला लाग्छ भन्ने छैन। ग्रह बिग्रिएपछि ठेस लाग्छ, हिँडिरहेको गाडी पनि एक्सिडेन्ट पर्छ, दैलामा ठेस लागेर पनि मरिन्छ, चलाइरहेको गाडीले पनि आफूलाई नै खान्छ तर सधैँभरि खाँदैन भनेको जस्तै आफ्नो पनि ग्रह गोचर बिग्रेको बेला ऊ पनि हिँडेको बेला ठ्याक्क हाम्रो शरीरमा हामी पनि छोरी मान्छे पनि गर्भवती भएको बेला पऱ्यो भने त्यो सरुवा मोज आफ्नो शरीरमा लाग्यो भने बच्चा खेर जान्छ। यसका लागि मार्ने भनेको बुटी हुन्छ। मङ्गलबार अनि शुक्रबार र शनिबार यो मोज मार्दा अति राम्रो उत्तम पवित्र हुन्छ। सुन्नुहोस् है, पाठेघर ठिक छ, बच्चा मरिरह्यो भने यो एउटा भयो तान्त्रिक विधिबाट बुटी बाँध्न पर्ने। र बुटी बाँध्दाखेरि 3 महिनामा हेर्ने, 6 महिनामा फेरि हेर्ने, 9 महिनामा हेर्ने, बच्चा चाहिँ 3 वर्ष नभएसम्म बुटी बाँधिरहनु पर्ने हुन्छ। र आमाले 3 महिनासम्म 6 महिनासम्म बिगारको औषधि खाइरहनु पर्ने हुन्छ। अब लागौँ छोरा मान्छेको पनि लक्षणहरू के के हुन् त? धेरै जाँड रक्सी खाने छोरा मान्छेको कारणले पनि बच्चा नहुन सक्छन्। जुन शुक्रकीट कमजोर हुन्छ, शुक्रकीट कमजोर भइसकेपछि के हुन्छ त भन्दाखेरि धेरै रक्सी खाने, जाँड रक्सी खाने, मदिरापान सेवन गर्ने, ढुङ्ग्रापान सेवन गर्ने, यस्तो मान्छेको चाहिँ शुक्रकीट के हुन्छ, कमजोर हुन्छ, जसले गर्दाखेरि बच्चा नहुने सम्भावना हुन्छ। अर्को शुक्रकीट कसरी कमजोर हुन्छ? वंशानुगतले पनि हुन्छ, खानपिनको कारणले गर्दाखेरि पनि शुक्रकीट कमजोर हुन्छ। यो छोरा मान्छेको दोष भयो। अर्को छोरा मान्छेको दोष के हुन्छ भन्दाखेरि जुन शुक्रकीट उत्पादन हुने कुरामा कमी छ भने त्यसका लागि चाहिँ डाक्टर साहब देखाउने, डाक्टर साहबले दिएको दबाई खाने, समस्या हल हुन्छ। त्यो समस्या हुनुको कारण के हो त भन्दाखेरि लागु लगन, नजर, ग्रह गोचरको कारणले पनि उसको ग्रह कमजोर भएर पनि त्यो समस्या हुनसक्छ, बिगारे पनि हुनसक्छ उसलाई पनि र दशाले पनि हुनसक्छ, कसैका नजरले पनि हुनसक्छ। यी विविध कारणले गर्दाखेरि हामीलाई बच्चा बच्ची नहुनुको कारण हुनसक्छ। अब श्रद्धालु भक्तजन, यो समस्या कसरी छुट्याउने त भन्दाखेरि सर्वप्रथम त बच्चा भएन भने डाक्टर साहबलाई देखाउने। डाक्टर साहबलाई देखाइसकेपछि महिनावारी पनि ठिक ठाउँमा छ, नलीहरू पनि ठिक ठाउँमा छन्, पाठेघर पनि ठिक ठाउँमा छ, अनि डिम्ब नली पनि ठिक ठाउँमा छ, अनि छालाको रोग पनि छैन, बाथको रोग पनि छैन, नसाहरू पनि जाम्नु छैनन्, सबै क्लियर कट छ। तर केवल मात्र बच्चा हुँदैन भने अब हस्पिटल धाउँदै नधाउने। छोरी मान्छेलाई बच्चा भएन भने साह्रै टेन्सन हुन्छ, सबै दोष छोरी मान्छेलाई आउँछ। छोरा मान्छेमा पनि बच्चा नहुनुका कारण हुन्छन्, हर्मोनको कारणले पनि बच्चा नहुने हुन्छन् र छोरा मान्छेमा पनि तपाईँको चाहिँ काम्ने, छोप्ने, बरबाउने रोगले पनि बच्चा नहुन सक्छन्, जुन आफूमा शरीरमा पाउने तत्त्व कमजोर मात्रामा हुन्छ। मायाका कुराहरू खान नपाएर पनि हुनसक्छ र जुन आफूले चाहेका कुराहरू घरमा चाहिँ खानेकुरा खान पाएको छैन बेलामा दुःख गर्यो, कष्ट गर्यो, यो कारणले पनि शरीरले मायाका कुरा खान नपाएर पनि हुन्छ। छोप्ने, काम्ने, ढल्ने, बरबराउने रोगले पनि हुनसक्छ छोरा मान्छेमा पनि, जहाँ रसी कुराले पनि हुनसक्छ। अन्य चोरहरू चोर भएमा अन्य कुरा खान्छन्, यी तपाईँका चाहिँ के हुन्छ भन्दाखेरि धेरै नचाहिने कुराहरू प्रयोग गरेर पनि हुनसक्छ। र छोरी मान्छेमा पनि महिनावारी धेरै रोक्नुको कारणले पनि हुन्छ। महिनावारी रोक्न कारणले दबाई धेरै प्रयोग गर्नाले, अनावश्यक दबाई धेरै खानाले पनि यो समस्या हुनसक्छ र हरेक कारणले चाहिँ बच्चा नहुने सम्भावना हुन्छ। यसमा श्रीमानका पनि कमजोर हुन्छन्, श्रीमतीका पनि कमजोर हुन्छन्। दुवै पक्षले सम्झौता गर्ने, डाक्टर साहबमा जाने, हामीले ऐना हेर्दाखेरि अनुहार देखे जस्तै सबै कुरा त रिपोर्टमा आइ नै हाल्छ। रिपोर्टमा आउँदाखेरि हाम्रो समस्या केही छ भने, रिपोर्टमा समस्या केही आयो भने तुरुन्त डाक्टर साहब देखाउने। यति रिपोर्ट क्लियर कट छ भने डाक्टर साहबमा जाँदै नजाने, पैसा खर्च नगर्ने, तान्त्रिक गुरुहरूलाई देखाएर आफ्नो समस्याको हल गर्ने। कुरो यति बुझौँ, रिपोर्टमा समस्या छ, तान्त्रिकपट्टि एक रुपियाँ खर्च नगर्ने, त्यो डाक्टरकै पाटो हो। जस्तै दाग छ, पाठेघरमा समस्या छ, शुक्रकृतमा समस्या छ, यी सबै कुरा चाहिँ डाक्टर साहबको पाटो हुन्, ज्योतिषमा देखाउनु परेन। यदि रिपोर्ट क्लियर कट छ भने अब हामी कहाँ जाने? डाक्टर साहबमा पैसा खर्च नगर्ने, तुरुन्तै गुरुदेवलाई देखाउने। यसका नियम हुन्छन्, मैले भने सर्वमोच, लागु लगन, बिगर, ग्रह गोचर र ग्रह सूर्य ग्रह निज घरमा हुँदाखेरि, सूर्य ग्रह उच्च घरमा हुँदाखेरि, फेरि ज्योतिष पाटोमा तपाईँको चाहिँ राहु र केतु हुँदाखेरि, पितृदोष लाग्दाखेरि विभिन्न कारणले बच्चा नहुन सक्छन्। त्यो ज्योतिष पाटो र तान्त्रिकको पाटो हो, ताकि डाक्टर साहबले क्लियर कट गरिसकेपछि अब तपाईँ पितृदोष हो कि मोज हो कि बिगार हो कि ग्रहले हो कि नजर लागेको हो कि तुनामुना हुन् कि कारण के हो, तुरुन्त गुरुदेवलाई देखाउनु होला। पक्कै पनि बुझ्नुभयो होला। जहाँसम्म लाग्छ रिपोर्टमा केही समस्या आयो भने डाक्टर साहब देखाउने, रिपोर्टमा समस्या आएन भने गुरुदेव देखाउने। बाँझोपन भनेको के हो? बच्चा किन हुँदैनन्? बच्चा भएपछि किन खेर जान्छ? बाँझोपन हुँदैन हत्तपत्त, किनकि बाँझोपन हुनु भनेकै तपाईँको शरीरमा समस्या हो। तपाईँ जस्तै बाँझोपन अरूको पनि नहोस्। यदि तपाईँमा समस्या छ भने गुरुदेवले अथवा डाक्टर साहबले तपाईँको समस्या हल गरून्। पितृ अनि कुल अनि भगवतीले तपाईँको सन्तान र जय जन्म दिउन्। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा बत्ती बाल्दा पनि यो कामना गर्दछु। यदि तपाईँमा पनि यो समस्या छ भने तपाईँको समस्या हल भयो भने अरूलाई पनि मैले यसो गरेर हल हो भनेर तपाईँ जस्तै समस्या परेकोलाई पनि यो सन्देश छोडिदिनु होला, ताकि सबभन्दा ठुलो धर्म यही नै हुनेछ। अर्को भिडियोमा बाँकी कुरा गरौँला। कस्तो भिडियो चाहियो सभ्य भाषामा कमेन्ट बक्समा गएर लेख्नुहोला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।